नव वर्षको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। Welcome back to my new video. अनि आज चाहिँ ह्याप्पी न्यु इयर 2081। किचन यस्तो छ है, फोहोर पार्यौँ। अब हामी चाहिँ एकछिन बाहिर जाने हो, तर घुम्नु पनि अल्छी लागिरहेछ।
ड्रेस चेन्ज गरेर आउँछु ल।
ड्रेस चेन्ज गर्नु पर्दैन हौ।
गर्दिनँ, पेन्ट मात्रै लगाएर आउँछु।
अनि हामी चाहिँ यहाँदेखि आज अफिस बन्द छ।
त्यतिकै जानु। म तपाईँको भिडियोमा मलाई ननिकाल्नु है।
घाम लागेको दिनमा पनि। हामी चाहिँ यहाँदेखि चट्ट बाहिर निस्केर हामी चाहिँ कहाँ देवीथान अरे, यत्तिकै जाऊँ हौ। यो चाहिँ दिक्तेल बजार है। अनि आज चाहिँ नयाँ वर्ष, त्यही भएर पसलहरू पनि सुनसान, सबै घुम्नु गएर समथिङ समथिङ सबै पक्कै घुम्नु गएकै हो। हामी पनि कति रुममा बस्नु है, अल्छी
म आउँछु नि त उसको भिडियोमा फेरि।
लागेर के कति डराएको। यो भिडियोमा चाहिँ के हुन्छ, भिडियोमा चाहिँ के हुन्छ?
ऊ हेर्नु न, फोन आउँछ।
अनि हामी चाहिँ यता एकछिन के अरे देवीथान होइन, चाहिँ देवीथानतिर अब हिँडेको है। देवीथान म चाहिँ आएको यहाँ 2 महिना 2.5 महिना हुन लागिसक्यो, तर देवीथान गएको छैन। तेलकै सबैभन्दा टपको होटल भनेको यही होला है।
होटल
अँ, सल्लेरी होटल यो सही दिक्तेल मध्येकै सबैभन्दा टपको होटल।
इन्द्रेणी
इन्द्रेणी कहाँ छ? यो चाहिँ दिक्तेल बजार है, आधी यता छ आधी यता। अनि हामी चाहिँ कटेर जानुपर्ने भनेको त्यो माथिको डाँडा देवीथान कि के भन्छ अरे होइन। म चाहिँ आएदेखि गएको छैन। अब धेरै उकालो चाहिँ रहेछ, हेर्दै जाऊँ कतिखेर पुगिन्छ। धेरै म चाहिँ अनि कस्तो छु भने अन्त ओह्रालो जाँदैछु। त्यहाँबाट दिक्तेल बजार चाहिँ राम्रो देखिन्छ अरे भनेर सुनेको है। सुन्न चाहिँ आज गएर प्रत्यक्ष रूपमा हेरेर आउने हो। घर भत्काउने कार्यक्रम भइरहेछ यहाँ। अब यहाँ अबको 2 महिनामा 3 तलाको बिल्डिङ ठडिन्छ।
त्योभन्दा धेर भयो भने,
हजुर होइन,
त्योभन्दा ठुलो भयो भने
गेस हो। अब त्योभन्दा ठुलो भयो भने कङ्ग्रेचुलेसन। यता पनि चाउमिनले साह्रै पारो, चाउमिनको स्मेलले है। यहाँदेखि उकालो सिँढी कति हिँड्नुपर्छ
होला त? 1000 सिँढी भने यहाँ गन्दाखेरि पुग्छ होला हौ।
यहाँदेखि?
कहाँ यहाँ हौ सिँढी नै माथि गन्दै जाउँ है।
ओके, तर बिचमा लेमफेस भइएला। नमस्ते दिदी, कता बजार आउनुभयो? नयाँ वर्षमा रेडबुल खाएर उद्घाटन गरिदियो भने नयाँ वर्षलाई रेडबुल नै पाउँदैन त। यहाँ रेडबुल छ यहाँ। अया कस्तो म्याक्स टाइगर दिदी, फ्रिजमा रेडबुल छ, दिनु न मलाई दुईवटा है। फाइनली भेटियो। के हो, ठाडोमा पनि ठाडै देखिन्छ। कतिखेर पुगेला त हौ? अहिले भनेको 2:30 कट्यो, ठिकै छ, हिँड्नुपर्छ नि। यताबाट जान्छ हो।
यो त प्लास्टिकमा गोजीमा बोकौँ है। चाहिँ बजार एरिया, यहाँदेखि चाहिँ हामी टक्क माथि। यो चाहिँ गेट रहेछ, यो चाहिँ गेट यताबाट रोडै पुग्छ, रोड पनि माथि होइन कि।
ल बिक्री भएकोलाई ल्याइदिएँ कि अनि
हामी चाहिँ चट चट हिँड्दै जाने हो। यहाँदेखि स्टार्टिङ भएको रहेछ, अब इन्डिङसम्म गर्ने हो सिँढी। यति है नेरी कति तिनवटा
अस्ति हामीले 500 600 पुऱ्याएर छोडिदिउँ।
टाइट नगर्नु त्यसो भए 1000 जति रहेछ जस्तो छ होइन। अहिले चाहिँ हामी आधी बाटोसम्म आइपुगेको छौँ। दिक्तेल बजार हेर्न सक्नुहुन्छ। अनि यहाँदेखि देवी थान के के अरे मन्दिर चाहिँ त्यहाँ रहेछ। मन्दिरै हो,
ए यहाँ चटपटे पसल थियो,
मन्दिरमा त चटपटे खानु हुँदैन क्या।
यो बनाउनलाई यहाँ फालेको नभए यहाँ थियो पसल।
मन्दिर श्री मझगढी।
अर्को
अहो सास फेर्न नसकिने रहेछ। मन्दिर सकिएको कि अझै मासतिर हो? हजुर मासतिर छ, जाऊँ न त मन्दिरै।
ए
अब ए अलिक मोटो या के छ, चप्पल खोल्नुपर्छ, जाऊँ न त। कतिको भित्र छ हजुर? ए भगवान् मुझे रक्षा करो। हजुर ए सरी सरी सरी, यो राख्नु त, पक्रिनु त दे. हे What is this? भगवान जी मुझे माफ करो यार, ऐसा है। है तेरी मुझे माफ कर दो भगवान जी। उता छिरेर निस्किनुपर्छ हो?
अड्क्यो हो।
हो र? माथि निस्किन्छ बाहिर,
यताबाट छिर्नु न, यताबाट।
यताबाट छिरेर हो।
हेर्दै हो त हजुर, यहाँबाट ए सरी सरी सरी।
माथिदेखि आउने क्रम जारी छ, जाने क्रम जारी छ, फोटो सेसन भइराखेको छ। यहाँदेखि यो भित्र चाहिँ
टिका लाएर आशीर्वाद लिने क्रम भइरहेछ भने
यो ढुङ्गाको मुनि चट्टान चाहिँ एउटा ओढार रहेछ। ओढार चाहिँ मैले थोरै क्लिप देखाएँ।
यो मात्रै हेर्नु भन्नु न, रुख हेर्नु यस्तो ढुङ्गामा उम्रेको छ भन्नु।
रुख त देख्नै भएको छ होला यस्तो। अब यस्तो
मान्छेले सट्ट हेर्दा रुखलाई मात्रै हेर्छ कि माटो होइन ढुङ्गामा आइरहेछ भनेर देखाउनु न, त्यसलाई डिस्क्राइब गर्नु।
चट्ट, अनि रुख पनि चट्ट, यसो हावा चाहिँ आउँदो रहेछ टक्क होइन, मजाले। मान्छेहरू हुनुहुन्छ यता।
म पनि मान्छे नै हो।
यो मान्छे चिम्पान्जी भन्ने होइन, मान्छे नै हो। अब हामी पनि यता माथितिर त्यो माथिको टपतिरै जाने हो, जानु चाहिँ।
यताको मान्छे चाहिँ लिएर आयो कि क्या हो?
म चाहिँ यता हावा खाँदै बसिरहेको छु।
मारिदिउँ
हेलो।
राखिदिउँ
अनि गएर एकछिन बस्नै पर्छ। माथि कस्तो छ? गुराँस चाहिँ चट्ट फुलेको रहेछ है। ए बोट चाहिँ रहेछ तर फुलेको चाहिँ छैन।
छैन होइन, सिद्धियो होला। अस्ति अगाडि आउँदै फुल्छ।
ए त्यसो भए त होला, तर टाइम त अहिले त तिनजुरेतिर त ठिक छ त, मुन्धुमतिर त।
What is this? कहाँनिर लेकतिर छिटो ए ढिलो फुल्छ, बेसीमा छिटो फुल्छ रहेछ।
अनि यो बेसी होइन नि त,
त्योभन्दा त सानो हाइट होला नि त।
के हो आम्मामा डिजेमा पुरै उ गरिरहेछ त।
मन्दिरमा पनि डिजे हो,
खै अलिक शोभा चाहिँ देखिएन, शोभा चाहिँ देखिएन। यता रामी रामी भएर आइराख्नु भएछ होइन। What is this?
मन्दिरमा डिजे त्यो
मन्दिरमा डिजे पनि ठिकै छ। बुधेश्वर प्रवेशद्वार अरे होइन,
ठाउँमा।
नयाँ वर्ष होइन, यो चाहिँ ह्याप्पी न्यु इयर। यता चाहिँ दर्शन गरेर निस्किनु हुँदैछ भित्र।
तलको चाहिँ हाम्रो अघि बसेको ठाउँ, यता मासतिर माथि दामी ठाउँ। के यता मासतिर हामी मन्दिरतिर जाँदैछौँ। मन्दिर चाहिँ यहीँ माथि छ अरे। यता जोडी थियो, तपाईँको पो जोडी नभएर बिचको।
आम्मामा जोडी नहुँदा कस्तो आनन्द भयो, जुन सोल्टीसँग नि मस्किनु पायो, मस्किँदै हिँड्छ जोसँग पनि।
होइन।
मसक मसक मस्केको।
चिया भिडियो गरिदिनु भएको छैन।
यता चाहिँ फोटो सेसन हुँदैछ, यता चाहिँ फोटो सेसन हाम्रो मिसहरूको फोटो सेसन, सोल्टिनी मिसको है,
म यस्तो गरिदिन्छु नि ल। के साह्रो साह्रो चाहिँ।
सोल्टिनी मात्रै हो, सोल्टिनी बुइनी मिस पो त।
सोल्टिनी बुइनी मिस जेसुकै होस्, मिस भनेपछि सकियो।
आमा कत्रो मोटाएको
फोटोग्राफर मोडल नि,
सोल्टिनी बुइनी मिस।
के भयो नि।
फोटोग्राफर मोडल नि। यो भगवती मन्दिर, भगवान चाहिँ, ओ भगवान चाहिँ
पानी खानु मन लागेको भयो मैले त। हो साथी सर, त्यसले त भयो, पानी खानु मन लाग्छ, कहाँबाट खानु?
हजुर। अघि फ्रिजको यस्तो दामी चिसो थियो, अहिले तातेर।
लिएर आऊ न।
हामी चाहिँ यो मन्दिरबाट क्रस भएर जङ्गलतर्फ लागिरहेका छौँ।
योभन्दा माथि चाहिँ मजा गरी होइन, माथि
उहाँ माथि, त्यो माथिको पुग्ने हो
5 मिनट हिँडेपछि होला कि कति पर्छ।
मजुवागढी। कहाँदेखि माथि? यहाँदेखि जाऊँ न त, 5 मिनट त हो।
यताबाट उता जा भो होस् नजाऊँ न, अर्को शनिबार लिएर आउँछु म ल।
अर्को शनिबार त यो त म के आउनु र, अर्को ठाउँतिर जाने हो नि।
खुसी पनि लाग्यो है पछि एकछिनमा।
अर्को दुई अझै कति वर्ष बस्नु छ यहाँ?
छनु त छ।
एक महिना दुई महिनामै सबै ठाउँ घुमिसकेर। मैले यहाँ बनाएको थिएँ त, यहाँको भिडियो त अनि कपी के अरे ब्लग हान्थेँ त।
यहाँ भिडियो बनाएर ब्लग खाने मान्छे उहाँ नै हुनुहुन्छ। ब्लग नहुने तरिकाको बनाउनु पर्यो नि त।
खाने पानी होला हौ साँच्ची,
नालाबाट आएको भनेको खाने पानी त हो नि।
हेर्नु त हातमा थापेर
सफा छ हौ।
अरे
यहाँदेखि हेर्न सक्नुहुन्छ दिक्तेल बजार,
के हो पिच भन्छ कि।
हाम्रो खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ।
यो घन्टी कसरी फुटाउँछ
यस रमणीय देखिरहेको छ। यो चाहिँ दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाभित्रको प्रमुख पर्यटकीय स्थलहरू रहेछ, स्थानहरू यति रहेछ।
उता रूपाको दिक्तेल, यता मजुवागढी खाल्टे। यो माथि चाहिँ मजुवागढी।
दिक्तेल बजार, रूपाकोट दिक्तेल। कहाँ हो रूपाकोट दिक्तेल? अब हामी चाहिँ चट्टसँग फर्किनु पर्ने हुन्छ, किनभने बेलुका पनि पर्दैछ। मैले भिडियो यति नै बनाउनु पर्छ। सिनेमेटिकहरू देखिसक्नुभयो होला। अब हामी चाहिँ फेरि फर्केर नि थोरै काम छ, त्यही भएर आज चाहिँ यति नै इन्डिङ गर्ने नै छौँ है। त्यति भन्दै सबैजनालाई नव वर्षको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सधैँ फलोस् फुलोस्, 2081 साल पनि सुखदपूर्ण रूपमा बितोस् भन्दै आजको नयाँ वर्षको मेरो भ्लगको इन्डिङ यहीँ गर्दछु। हवस् त, बाई बाई गाइज।